पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले भगवान योगेश्वर श्री कृष्णको वाणी श्रीमद्भगवद्गीता श्रवण गरिरहेका छौँ। युद्धबाट पलायन हुन खोजेका, हृदयमा तमोगुणले ग्रसित बनेका, अपितु क्षत्रिय कर्मबाट भाग्न खोजिरहेका यी अर्जुनको मोह र शोकलाई नष्ट गर्नको निमित्त भगवानले सांख्य योगको उपदेश दिनुभएको छ, जो विशिष्ट आत्मज्ञानले परिपूर्ण छ। यस्तो दिव्य ज्ञान श्रवण गरिरहेका छौँ। हैन, हिजोको प्रसङ्गमा के बताउनु भएको थियो? हे अर्जुन, यो देही जुन देहभित्र बस्नेवाला देही आत्मा जुन छ, यो कस्तो छ भन्दाखेरि अवध्य स्वरूप छ, कुनै पनि बन्धनमा परेको छैन। देहभित्रै रहेर पनि देह मुक्त छ। यस्तो सबै प्रकारका बन्धनबाट रहित भएको आत्मतत्त्वको विषयमा तिमीले शोक गर्नु, चिन्ता लिनुपर्ने कुनै अवस्था छैन। अब यद्यपि यो आत्मा अत्यन्त दुःखले मात्रै, अत्यन्त कष्टकर साधना, मतलब संसारको अविद्यालाई सत्य मानेर बसिरहेको जुन बुद्धि छ, यसलाई परिवर्तन गरेर ब्रह्म सत्य हो भन्ने यस्तो निश्चयात्मिका बुद्धि भइसकेपछि मात्रै त्यो परमात्माको बोध हुन्छ। यसैले सबै आत्ममय रहेको यो आत्मा है, सबै आत्ममय रहेको यो जति पनि योद्धाहरू छन् यी सबै आत्माकै स्वरूप हुन्। यसमा तिमीले अनावश्यक शोक नगर, तिमीले शोक गर्न योग्य छैन भनेर सम्झाइरहनु भएको। यसरी भगवानले सांख्ययोगको उपदेश दिँदै जाँदा अर्जुनलाई बीचबीचमा फेरि लोभ पनि देखाइरहनु भएको छ। किन यथार्थ चिजमा हो नि त, यथार्थ चिजमा उनको हित हुने सवालमा लोभ देखाउनुहुन्छ। जसरी एउटा बच्चा कहीँ लड्न लाग्यो, कहीँ एकदमै अप्ठ्यारो ठाउँमा भने चक्लेट दियो भने, बाबु आऊ यो दिन्छु चक्लेट भनेर आउँछ नि। अर्जुनलाई यसै गरी आत्मज्ञान दिइसकेपछि फेरि युद्धतर्फ, यस दिव्य कर्म युद्धतर्फ भगवानले प्रेरणा दिन अर्को उपदेश गर्नुभयो। सुधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि धर्माद्धि युद्धात् श्रेयोन्यत् क्षत्रियस्य न विद्यते। के भन्नुभयो यहाँ भन्दा अन्वय गरौँ। स्वधर्मम अपि च अवेक्ष्य विकम्पितुम त्वं न अर्हसि। हे धर्माद् युद्धात् क्षत्रियस्य अन्यत् श्रेयः न विद्यते। यहाँ क्षत्रिय शब्दको परिभाषा गर्नुभएको छ। जसमा रजोगुण छ त्यस्तो व्यक्तिलाई क्षत्रिय भनिन्छ। हजुरहरू अब लोकमा कसरी प्रचलनमा आएको छ के छ त्यो लोककै कुरा भयो, तर शास्त्रको भाषामा चाहिँ क्षत्रिय भनेको रजोगुण है, युद्ध कलामा निपुण, भित्रबाट त्यो गुण हुनु पर्यो नि, अनि पो बल्ल युद्ध कलामा निपुण हुन्छ। देशको रक्षा गर्ने, धर्मको रक्षा गर्नको निमित्त हात हतियार अस्त्र समेत लिन अगाडि चाहिँ तम्सिने त्यस्तो व्यक्ति के हुन्छ? क्षत्रिय हुन्छ। अब यो वंशाणुगत रूपमा पनि कुल परम्पराबाट पनि आइरहेको हुन सक्छ। यस्तो योद्धा, लड्न सक्ने क्षमता, निडर एकदम त्यस्तो चाहियो नि युद्ध गर्नको लागि। त्यो रजोगुण उच्च हुनु पर्यो अनि लड्न सक्छ। अब सत्वगुण बढी भएको युद्धमा गयो भने के हुन्छ? त्यो लड्ला लड्दैन, शान्तले बस्छ, मारिहाल्छ अर्कोले।
सत्वगुण बढ प्रधान भएको जुन ब्राह्मण भनियो ऊ युद्धमा लड्न सक्दैन। रजोगुण प्रधान भएको जुन चाहिँ क्षत्रिय भनियो, रजोगुण धेरै भएको शरीरमा मनमा, त्यो व्यक्ति नै बल्ल के गर्न सक्छ, युद्धमा निपुण हुन्छ। अर्जुनमा रजोगुण धेरै थियो, यसैले यिनलाई क्षत्रिय भन्नुभएको छ भगवानले। यहाँ बताउनुभयो स्वधर्ममपि चावेक्ष, तिमीले आफ्नो स्वधर्मलाई मात्रै देखेर पनि, स्वधर्मम अपि च अवेक्ष, तिम्रो आफ्नो स्वधर्म मात्रै देखेर पनि तिमी युद्धबाट पलायन हुनु कदापि जायज कुरा होइन। न विकम्पितुम अर्हसि, डराउनु पर्ने, युद्धबाट पलायन हुनुपर्ने, भाग्नुपर्ने, कम्पित हुनुपर्ने अवस्था तिम्रो होइन बाबु। किनभने अगाडि तिमीले एक अध्यायमा मलाई खुब चाहिँ स्वधर्मका कुराहरू सुनाएका थिए नि, भगवान लड्नु हुँदैन, कुलनाश हुन्छ, वंशनाश हुन्छ, है, वर्णशङ्कर सन्ततिहरू उत्पत्ति हुन्छन्, लड्नु हुँदैन भनेर खुब यिनको मतिमा चाहिँ स्वधर्मको एउटा कुरा चढिरहेको थियो। यसैले स्वधर्मकै कुराबाट भगवानले सम्झाउनु भएको। यदि तिमीले स्वधर्म हेर्छौ भने पनि हेर त अर्जुन, तिम्रो कुलमा, तिम्रो परम्परामा आजसम्म युद्धबाट पलायन भएका कोही छन् त? कोही पनि छैनन्। तिमीमा रजोगुण अधिक भएको हुनाले ए बाबु, तिमी स्वधर्मलाई यदि अवलम्बन गर्छौ भने, स्वधर्म मान्छौ भने पनि तिमी युद्धबाट विकम्पित हुनुपर्ने, डराउनु पर्ने, भाग्नुपर्ने यो तिमीलाई शोभा दिँदैन यसले भन्नुभयो। धर्माधि युद्धात् श्रेयोन्यत् क्षत्रियस्य न विद्यते। के भन्नुभयो? यी धर्मात् युद्धात् क्षत्रियस्य अन्यत् श्रेय न विद्यते। क्षत्रियको लागि शरीरमा रजोगुण जसको प्रधान छ, त्यस्ता रजोगुणले युक्त भएका ती क्षत्रियहरूका लागि यस्तो दिव्य कर्म यज्ञरूपी जुन युद्ध अगाडि आइरहेको छ, यस्तो युद्धभन्दा ठुलो कुनै चाहिँ कल्याणको मार्ग नै छैन, कल्याणको मार्ग नै छैन भन्नु। यहाँ बताउनुहुन्छ तच्च युद्धम पृथ्वी जयद्वारेण धर्मार्थम प्रजा रक्षणार्थम च इति धर्मात् अनपेतम परम धर्म्यम तस्मात् धर्मात् युद्धात् श्रेयः अन्यत क्षत्रियस्य न विद्यते हि यस्मात्। आफ्नो रजोगुण अधिक भएको हुनाले आफूले युद्ध, अस्त्र शस्त्र आदिको प्रयोगद्वारा पृथ्वीलाई विजय गर्नु, पृथ्वीलाई विजय गर्दै अधर्मीहरूको नाश गर्दै धर्मात्माहरूको रक्षा गर्दै धर्मलाई पालन गर्दै प्रजा रक्षणका लागि सक्रिय हुनु, यो चाहिँ कसको धर्म हो? यो क्षत्रियहरूको हजुरहरू है, रक्षा गर्नुपर्ने अवश्य पनि हो। जसरी यो वर्णको आफ्नो आफ्नो धर्म दियो, जुन वर्ण मतलब कर्मको आधारमा, गुणको आधारमा, यसैले धर्ममा नै यदि तिमीले आश्रय लिएका छौ, धर्मकै कुरा गर्छौ भने अर्जुन स्वधर्म हेऱ्यौ भने पनि तिमी स्वधर्मबाट पलायन हुन सक्दैनौ, किनकि क्षत्रियहरूको स्वधर्म भनेको युद्ध गर्नु हो, देशलाई रक्षा गर्नु हो, धर्म रक्षा गर्नु हो। यसैले तिमी धर्ममा नै निष्ठावान बन, युद्ध गर भनेर भगवानले सम्झाउनु। महाभारतमा पनि प्रसङ्गै आउँछ, गीतामा पनि यसै गरी आएको छ, धर्मेण निधनम श्रेय न जयः पापकर्मणा। पापयुक्त कर्म गर्नभन्दा, अधर्म गरेर जित्नुभन्दा धर्म गरेर मर्नु नै बरु बेस हुन्छ। स्वधर्मे निधनम श्रेय परधर्म भयावह, यो पनि गीतामै आएको छ। स्वधर्ममा एकदमै निरत हुनुपर्दछ भन्ने प्रसङ्ग आयो। आफ्नो प्राण दिन पनि तम्सिनुपर्छ क्षत्रियहरूले, रजोगुणी व्यक्तिहरूले, जसले आफ्नो स्वधर्मलाई अनुष्ठान गरेको छ, स्वधर्ममा अडिग छ त्यो व्यक्तिले। है, क्षत्रियैर्धार्यते चापो नार्थ शब्दो भवेदिति। धर्म रक्षाका लागि, राष्ट्र रक्षाका लागि, आफ्नो धर्म निभाउनको लागि क्षत्रियले धनुष धारण गर्नुपर्छ या अस्त्र शस्त्र धारण गर्नुपर्छ भन्ने अधिकार है यो आइरहेको छ। रामायणमा पनि त्यो प्रसङ्ग छ।
मनुस्मृतिमा पनि आउँछ। यसै गरी प्रजानाम रक्षणम दानम इज्याध्याय नमेव च, प्रजाहरूको रक्षा गर्नु, दान गर्नु, यज्ञ गर्नु, यज्ञमा सरिक हुनु, मतलब अध्ययन आदिमा लाग्नु, यी सबै के हुन्? क्षत्रियहरूका धर्म हुन्, वर्ण अनुकूलका धर्महरू, उच निचका लागि होइन, अपितु यो चलाउनको लागि, यो सुन्दर देश राष्ट्र विश्व प्रपञ्च चलाउनका लागि मनीषीहरूले ऋषिहरूले वर्णको व्यवस्था गरेका हुन्। कोहीले कसैले बुद्धि प्रधान बनाउने यात्रा गर्ला, बुद्धिलाई प्रयोग गर्ला, कसैले हातलाई प्रयोग गर्ला, कसैले लिने दिने आदि प्रसङ्गहरू प्रयोग गर्ला, कसैले सेवा गर्ने प्रसङ्ग गर्ला। यिनैको आधारमा वर्णको विभाजन भएको छ। आफ्नो शरीरमा, मनमा है, आफ्नो जीवनमा भएका जस्ता जस्ता गुण छन् नि, त्यही गुण अनुकूलका कर्म गर भन्न खोजेको यो वर्णको व्यवस्थाले, गुण अनुकूलका। अब रजोगुणी व्यक्ति बल्ल युद्धमा लड्न सक्छ, पराक्रम हुन्छ उसमा। सत्वगुणी व्यक्तिले युद्ध गर्न सक्दैन। सत्वगुणीले बुद्धिका प्रयोग, आइडिया, उपाय खोज्ने, बुद्धिलाई प्रयोग गर्ने गर्दछ सत्वगुणीले। अब यो रजो र तमोको मिश्रण वैश्य, यसमा व्यापार आदि लिने दिने आदि क्रियाहरूमा ऊ निपुण हुन्छ, कसरी बेच्ने, के गर्ने, कसरी कमाउने। अब तमोगुण अधिक भएको व्यक्तिले अरू केही गर्न नसके सेवा गर्ने अरूको, त्यसबाट सन्तुष्ट हुने, पैसा आर्जन गर्ने होला, यी चिजमा लागिरहेका हुन्छन्। यसरी सत्व रज तम यी तिनवटा गुणका आश्रय लिएर व्यक्ति आफ्ना आफ्ना अनुकूलका कर्ममा लाग्छन्। ए अर्जुन, यदि तिमीले आफ्नो सवालमा स्वधर्म कुरा गर्छौ भने तिमीमा रजोगुण अधिक भएको हुनाले तिमी क्षत्रिय हौ। अब तिमी युद्धका लागि अगाडि सर, किनभने तिम्रो लागि अहिले यो धर्मयुद्ध रूपी कर्मयज्ञ भन्दा ठुलो केही पनि छैन। यसैले कर्म यज्ञ तिम्रो अगाडि आइरहेको छ, तिम्रो स्वधर्मले पनि अन्यत्र जान दिँदैन, यसैमा लाग भनेर बताउनु भयो है। अर्को बताउनुहुन्छ, यदृच्छया चोपपन्नं स्वर्गद्वारमपावृतं सुखिनः क्षत्रिया पार्थ लभन्ते युद्धमीदृशम्। यहाँ भगवानले अर्जुनलाई फगाइरहनु भएको छ, यसको अन्वय गरौँ। हे पार्थ, यत ऋच्छया स्वर्गद्वारम अपावृतम उपपन्नं च ईदृशं युद्धं सुखिनः क्षत्रियाः लभन्ते। इच्छा नै नगरिकन, कुनै चाहना नै नगरिकन जुन स्वर्गको प्रत्यक्ष द्वार भएको जुन चाहिँ यो युद्ध तिम्रो अगाडि आइरहेको छ, माग्दै नमागिकन, इच्छा नै नगरिकन यो स्वर्गको द्वार रूप जुन युद्ध छ, यो युद्ध तिम्रो अगाडि आएको छ। यस्तो दिव्य युद्ध पाएर पनि तिमी युद्धबाट पलायन हुन्छौ भने त यो धिक्कार छ तिमीलाई। मान्छे अब कुनै योग्य क्षत्रिय है आफ्नो वर्णमा यात्रा गरिरहेको व्यक्तिले, रजोगुण अधिक भएको हुनाले युद्ध आदिमा निपुण भएको व्यक्तिले यदि धर्मसङ्गत रूपमा हेर्ने हो भने उसले धर्मयुद्धका निमित्त तम्सिएको हुन्छ। हेर बाबु अर्जुन, तर तिम्रो अगाडि आफै आएको छ खोज्दै, हेर त तिमीले इच्छै नगरिकन नमागिकन यस्तो दिव्य यो कर्मयज्ञ तिम्रो अगाडि आएको छ, अब भाग्छौ भने त यो तिमीलाई धिक्कार छ। तिमी युद्धको निमित्त अब अगाडि सर, इच्छै नगरिकन आइरहेको छ। इच्छा गरेर आउने अर्को कुरा हो। यसैले ए बाबु, इच्छा नै नभइकन नमागिकन प्राप्त भएको यो स्वर्गको द्वार भएको जुन यो है धर्मयुद्ध रूपी यस्तो यज्ञ छ, दिव्य यज्ञ, यो तिम्रै अगाडि आएको हुनाले तिमी प्रसन्न भएर लड। अब यस्तो पाउँदा पनि किन तिमी सुखी भएका छैनौ, खुसी भएका छैनौ, किन अप्रसन्न छौ? यो बडा संशयको विषय हो, तिमी त युद्ध गर्नुपर्छ भनेर भगवानले युद्धमा प्रेरणा दिइरहनु भएको छ है। फेरि बताउनु भयो कर्तव्यता कर्मलाई अगाडि।
अथ चेत्त्वमिमं धर्म्यं संग्रामं न करिष्यसि ततः स्वधर्मं कीर्तिं च हित्वा पापमवाप्स्यसि। अर्को प्रसङ्ग बताउनु भयो है, हे अर्जुन, अथ चेत त्वम् इमं धर्म्यं संग्रामं न करिष्यसि ततः स्वधर्मं कीर्तिं च हित्वा पापम अवाप्स्यसि। ठिकै छ, अब तिमी युद्धबाट पलायन हुन्छु भन्छौ, युद्ध लड्न मन छैन भने आफ्नो विचार त गर, तर सुन के यस्तो दिव्य कर्मयज्ञ जुन अगाडि आइरहेको छ, यस्तो कर्मयज्ञबाट पलायन भयो भने तिमीले के पाउँछौ? तथा स्वधर्मम कीर्तिम च, एउटा त स्वधर्म तिम्रो नष्ट भयो है, तिमी स्वधर्मबाट चाहिँ वञ्चित भयो। अर्को कीर्ति, तिम्रो कीर्ति जुन तिम्रो कुल परम्परामा जुन कीर्ति आइरहेको छ नि, यस्तो व्यक्तिको कुल, यस्तो व्यक्ति भनेर, यो कीर्ति तिम्रो चाहिँ नष्ट हुन्छ, नष्ट भएर जान्छ, नाश हुन्छ। अब आफ्नो कीर्तिलाई नाश गर्नु भनेको त के हो? मर्नु समान हो। त्यसैले कीर्तिलाई नाश गर्न चाहन्छौ त बाबु तिमीले, र कीर्तिका लागि सबै लडिरहेका हुन्छन् है। उत्तम मानमिच्छन्ति, उत्तम व्यक्तिहरूले मान चाहिरहेका हुन्छन्। हे अर्जुन, मान सम्मान अनावश्यक होइन, आवश्यक यो हुन्छ नि हजुरहरू। मान्छेले के गर्छ? अरूलाई सम्मान दिन जान्दैन, अरूबाट के गर्दछ? सम्मान खोज्दछ। आजको मान्छे यस्तो भएको छ कि अरूलाई झुकेर नमस्कार गर्न सक्दैन अनि अरूबाट नमस्कार खोज्छ। यस्तो पापले भरिएको व्यक्ति छ आजको व्यक्ति, घमण्डले भरिएको, अहङ्कारी छ है। नारायणम नमस्कार के भन्ने हो? यी सबै के हुन्? एउटा आदर सम्मानका शब्दहरू हुन्, भावहरू हुन्। झुकेर कसैलाई नमन गर्नु यी सबै सम्मानका विषय हुन्। तर उसले मलाई सधैँ गरिदियोस् अझै अनि म ठुलो मान्छे भनेर अहम पालेर बसेका हुन्छन्। पदको घमण्डले, धन सम्पत्तिको घमण्डले, कुनै केही विशेष वस्तुको घमण्डले, यो बडा गलत कुरा हो। त्यो त बाँस जस्तो हुन्छ। बाँसले आकाश छुन्छु भन्दै हिँडेको त थियो अहङ्कारी बाँस, अग्लो भएपछि झुक्यो, तल शिर झुक्यो अनि शोभा बिग्रियो। सिधा हुँदा कति राम्रो भन्नुहोला, अहङ्कार लिएर ऊ सिधा यसो गरेको थियो। हुन्छ नि कोही झुक्नै नजान्ने, सधैँ यसले मलाई नमस्कार गरिदियोस्, म ठुलो मान्छे पो हो त, यस्तो अहङ्कार पालेर बसेको। मानव त बिर्स्यो कि बच्चामा त्यस्तै भएर आएको थियो त थिएन नि, कदापि थिएन। अहिले उसमा अहङ्कार चढ्यो, घमण्ड चढ्यो, पद, परिवार, समाज, धन सम्पत्ति सबैका अहङ्कारले भरिएको छ। अब त्यो व्यक्ति विक्षिप्त नभएर, दुःखको जन्जालमा नफसेर अरूको फस्छ। पहिला त सुखी हुन सिक्नु पर्यो नि त मानवमा। यसैले कीर्ति नष्ट, अरूलाई सम्मान कीर्ति दिन सक्ने पनि हो, लिन सक्ने पनि, दुवै यस्तो खालको हुनुपर्छ। अब तिमी आफ्नो कीर्तिका विषयमा, तिमीलाई त लामो समयसम्म पछिसम्म यो अर्जुन त कायर थियो, काम नलाग्ने थियो, युद्धबाट पलायन भएको हो, यस्तो व्यक्ति हाम्रो कुलमा जन्मिएको थियो भनेर तिम्रा पछाडिका सन्ततिहरूले पनि तिम्रो निन्दा गर्छन्। अब यो सुन्न तयार छौ तिमी? है, सुन्न तयार छौ? यस्तो तिम्रो अपकृति भएको हेर्न चाहन्छौ भनेर भगवान्ले युद्धमा, यो धर्मयुद्धमा प्रेरणा दिइरहनु भएको छ। है, यहाँ बताउनु भयो, धर्मात् अनपेतम सङ्ग्रामम युद्धम न करिष्यसि चेत, धर्मबाट ओतप्रोत भएको अर्थात् धर्मयुक्त यो चाहिँ जुन युद्ध छ, यो तिमीले गरेनौ भने युद्ध नगर्नुको कारणले गर्दा हे बाबु तिम्रो जुन चाहिँ कीर्ति थियो, महादेवादि समागम निमित्ताम हित्वा केवलम पापम अवाप्स्यसि। महादेव आदिको साथमा युद्ध गर्नाले जुन तिम्रो कीर्ति प्राप्त भएको छ, यो सबै तिम्रो कीर्ति एकैछिनमा नष्ट भएर जान्छ र तिमीले के गर्दछौ? पापम अवाप्स्यसि, पाप मात्रै पाउँछौ। अब यस्तो पाप पाएपछि तिमी के को स्वर्ग जाने? यिनको स्वर्ग जाने बुद्धि थियो नि त अर्जुनको, स्वर्ग जान पाए हो नि भन्ने थियो यिनलाई। त्यही उनैको भाषामा सम्झाउनु भयो, ए बाबु यदि तिमी युद्धबाट पलायन भयो, भाग्यौ भने, युद्ध गरेनौ भने, युद्धबाट तिमी भाग्यौ भने हे बाबु प्रथम कुरा त तिम्रो यो कीर्ति जुन छ, युद्ध गरेको बडा कीर्ति छ, डटेर युद्ध गरेको तिमीले अगाडि कीर्ति बनाएका छौ जुन, यो कीर्ति सबै नष्ट गर्छौ। यहाँ बताउनु भयो भगवान भाष्यकारले महादेव आदिसँग कुनै प्रसङ्गमा युद्ध भएको हुनसक्छ है। युद्ध जुन गर्नाले तिम्रो पराक्रम, ओहो अर्जुन त यस्तो पराक्रमी हुन् भनेर जुन चाहिँ जुन एकदमै तिम्रो कीर्ति बढिरहेको थियो, अब यो कीर्ति सबै नष्ट हुन्छ। हेर त बाबु, कीर्ति नष्ट गर्छौ त भन्नुभयो। एउटा त कीर्ति नष्ट हुन्छ, अर्को स्वधर्म पनि तिम्रो नष्ट हुन्छ, अनि केवल तिमीले पाउँछौ त हातमा पापको पोको, पापको पोको। कुकर्म गर्दा आफ्ना कर्मबाट वञ्चित हुँदा व्यक्तिले पाप आर्जन गर्छ, यो पाप उसले भोगिरहेको हुन्छ जन्म जन्मान्तरसम्म। यो जन्म मात्रै होइन, जन्म जन्मान्तरसम्म यी पापका पोका आइरहेका हुन्छन्। एकातिर पापको एकातिर पुण्यको दुईटा पोका छन् हजुरहरू हाम्रा। कसलाई बढी बनाउने जान्नु पर्यो है। पापको पोकोलाई कम गर्नु पर्यो, पुण्यको कर्म पोकोलाई अब बढाउनु पर्यो। यसैका लागि मानव जीवन प्राप्त गरेको हामीले हजुरहरू है। मानव जन्मको सार्थकता यसैमा छ, पुण्यमा है। अझ माथि जाँदा बिस्तारै मोक्षमा छ, अन्यथा यो पशु र मानवमा कुनै फरक हुँदैन हजुरहरू, बुझ्नु पर्दछ। यसैले भगवानले बताउनु भयो अर्जुन, स्वधर्म नष्ट गरेर, कीर्तिलाई नष्ट गरेर तिमीले पाप मात्रै प्राप्त गर्ने हुनाले यो क्षत्रियको जुन चाहिँ धर्मले युक्त भएको यो अगाडि आइरहेको, इच्छा नगर्दा नगर्दै आइरहेको यो धर्म युद्ध छ, डटेर लड बाबु, अनि तिमीले सहजै स्वर्ग प्राप्त गर्छौ भनेर भगवानले अर्जुनलाई युद्धमा प्रेरणा दिइरहनु भएको छ। अर्को प्रसङ्गमा अकृतिं चापि भूतानि कथयिष्यन्ति ते व्ययं सम्भावितस्य चाकीर्तिर्मरणादतिरिच्यते। कीर्तिको विषयमा अझै प्रश्न पार्दै बताउनुभयो, अन्वय गरौँ। अपि च भूतानि ते अव्ययम् अकीर्तिं कथयिष्यन्ति, अगाडि आयो नि, अगाडि मैले चर्चा पनि गरेँ अलिकति। तिमीले यो हारेर जुन अपकीर्ति प्राप्त गरेका छौ, यसलाई सम्झी सम्झी तिम्रो पछाडिको आउने अगाडिको पुस्ताले तिम्रो निन्दा गर्नेछन्, निन्दा गर्नेवाला हुनेछन्। सम्भावितस्य च अकीर्तिः मरणाद अतिरिच्यते, जुन चाहिँ अकीर्ति हो, जुन शूरवीर व्यक्तिका लागि, धर्मात्मा व्यक्तिका लागि, पुण्यवान व्यक्तिका लागि, विभिन्न गुणले प्रतिष्ठा प्राप्त गरेका यस्ता पुरुषहरूका लागि, व्यक्तिका लागि हेर बाबु, अपकीर्ति भनेको कस्तो कुरा हो भन्दाखेरि मरणाद अतिरिच्यते, मर्नुभन्दा पनि ठुलो क्षति हो भनेर बताउनु। अभिप्राय यो हो कि सम्भावित जुन चाहिँ इज्जतको साथमा व्यक्ति बाँचिरहेको हुन्छ, अब अपकीर्ति हुन लाग्यो भने है, अपकीर्तिको अपेक्षा है, बरु मर्न ठिक हुन्छ, बरु मर्नु बरु उत्तम हुन्छ। अपितु अपकीर्ति भयो भने मतलब निन्दा लोकमा लामो समयसम्म बस्यो भने त्यसले कुनै फाइदा गर्दैन। भन्नको मतलब तिमी अहिले युद्धबाट पलायन हुन खोज्दैछौ, यो सबै तिम्रो अगाडि आउने पुस्ताले हाम्रो कुलमा यस्तो काम नलाग्ने व्यक्तिको जन्म भएको रहेछ भनेर तिम्रो लामो समयसम्म यो निन्दा चलिरहन्छ। हेर, यस्तो निन्दा, अपकीर्ति, निन्दा यो लामो समयसम्म रहनु भनेको मर्नु समान हो। तिमीलाई अहिले पनि निन्दा गर्छन्, कायर अर्जुन, काम नलाग्ने अर्जुन भनेर। अब तिमी भाग्न खोजिरहेका छौ यस्तो युद्धबाट। यो बुद्धिमान व्यक्तिका लागि, एउटा प्रतिष्ठित धर्मात्मा व्यक्तिका लागि त हे अर्जुन, यो अपकीर्ति हुनु भनेको चाहिँ मर्नुभन्दा पनि डरलाग्दो कुरा हो। बरु मर्नु ठिक हुन्छ, अपकीर्ति हुनु भनेको बडा डरलाग्दो निन्दनीय कुरा हो। यसैले तिमी यस्तो अपकीर्ति आर्जन गर्नमा, निन्दा प्राप्त गर्नमा नलाग बाबु, डटेर युद्ध गर भन्नुभयो है।
सम्भावितस्य चाकीर्तिर्मरणादतिरिच्यते, मर्नु समान हुन्छ अपकीर्ति हुनु, निन्दित हुनु, निन्दित भएर बाँच्नु भनेको मर्नु समान हुन्छ। हुन्छ नि यस्तै, हामीले पनि कसैले निन्दा गर्यो भने सहन सक्दैनौँ, स्वाभाविक हो। कसैले कसैलाई निन्दा गर्नु भन्ने जरुरी रहँदैन, आफ्ना आफ्ना गुण कर्म स्वभाव यी सबै लिएर आएका हुन्छन्। कसैको स्वभाव हुन्छ दोषै दोष खोज्ने, सबैतिर दोष, कताबाट बदला लिउँ भन्ने खालको। कसैको स्वभाव हुन्छ गुण, गुणग्राही बन्नुपर्छ, दोषग्राही त्याग्नुपर्छ, दोषग्राही बन्नु हुँदैन। संसारमा दोष छ स्वाभाविक हो, व्यक्तिमा दोष छ स्वाभाविक हो, तर दोषलाई ग्रहण गर्ने खालको यस्तो हुनु हुँदैन, फिल्टर गरेर गुण लिनुपर्छ। यो दृष्टि रोग लाग्यो, दोष खोज्ने रोग लाग्यो भने त्यो व्यक्ति बडा दुखी हुन्छ, विक्षिप्त हुन्छ, बडा विक्षिप्त हुन्छ। कसैले निन्दा गरिदियो, प्रभावै भएन भने ऊ झन् प्रताडित हुन्छ। यसैले निन्दा प्रशंसा मान सम्मान यस्ता चिजबाट मनलाई नबिगार्ने खालको बन्नुपर्छ र अरूलाई पनि मान सम्मान, इज्जत प्रतिष्ठा, है रेस्पेक्ट, आदर दिने सक्ने बन्नुपर्छ हामी हजुरहरू। यो पनि बुझिन्छ यहाँबाट। यो बताउनु भयो। यसैले अर्जुन, यो अपकीर्ति भएर बाँच्नु, निन्दनीय भएर बाँच्नु भनेको मर्नु समान हो। तिमी पल पलमा मर्न ठिक मान्छौ कि अब युद्ध गर्छौ रोज? युद्ध गर बाबु, यस्तो दिव्य युद्ध तिम्रो अगाडि छ भनेर सम्झाउनु। अगाडि बताउनु भयो, भयान्द्रणादुपरतं मंस्यन्ते त्वां महारथा येषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्। यहाँ युद्धकै प्रसङ्गमा भगवानले प्रेरणा दिइरहनु भएको छ। कसरी? भयाद्रणादुपरतं मंस्यन्ते त्वां महारथा येषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्। अन्वय गरौँ। येषां च त्वं बहुमतः महारथाः त्वां भयात् रणात् उपरतं मंस्यन्ते भूत्वा लाघवं यास्यसि। के भन्नुभयो यहाँ भन्दा, ए अर्जुन, बडा महारथी लोग यी व्यक्तिहरू के जति पनि बडा महारथी रथले सम्पन्न भएका पराक्रमी योद्धाहरू जति पनि छन्, यी सबैले तिमीलाई कायर भनेर भन्नेछन् पछि। है, युद्धबाट भागेको अर्जुन त कायर पो हो त, यसले केही गर्न सक्दैन, यो काम नलाग्ने हो भन्छन्, तिमीलाई नामर्द भनेर बोलाउलान्। यसैले तिमीले युद्धमा यदि भाग लिएर जित्यौ भने त उनीहरू सबैबाट तिमीले सम्मान पाउँछौ बाबु। अब तिमीले उनीबाट निन्दित हुने, ती वीर योद्धाहरूबाट, पराक्रमीबाट निन्दित हुने खालको कर्म नगर, अगाडि युद्धमा लाग भनेर बताउनु भयो। जुन दुर्योधनादि अगाडि जति पनि छन् यी लड्न तम्सेका, यिनको मतमा तिमी पहिल्यै बडा बहुत गुणशाली छौ भन्ने सम्मान पाएका छौ। अपितु अब युद्धबाट भाग्यौ भने तिमीले के हुन्छ, तिमीलाई महारथी गणहरूले, कर्ण आदि गरिएका सबैले युद्धबाट भागेर निवृत्त भएको कायर यो अर्जुनको कुनै काम छैन भनेर निन्दा गर्छन्, युद्धबाट भागेको मान्छन्। यो पराक्रमी होइन, कायर हो भन्ने यस्तो व्यवहार गर्छन्। यसैले हे बाबु अर्जुन, तिमी युद्धका लागि लड भन्नुभयो। भयाद्रणादुपरतं मंस्यन्ते त्वां महारथा येषां च त्वं बहुमतो भूत्वा यास्यसि लाघवम्। यस्तो निन्दनीय जीवन बाँच्नुभन्दा तिमी युद्धमा लड, जित्यौ भने स्वर्ग पाउँछौ, स्वधर्म पनि निर्वाह गर्छौ, यहाँ लोकको पनि कल्याण हुन्छ। खालि यो व्यक्तिगत स्वार्थका लागि भएको युद्ध होइन, यो धर्मयुद्ध हुनाले हे अर्जुन तिमी युद्धको निमित्त लाग्नुपर्छ भनेर भगवान्ले अर्जुनलाई व्यावहारिक ज्ञान समेत सम्झाएर, शास्त्रीय ज्ञान सम्झाएर युद्धमा प्रेरणा दिनुभएको छ। आजको प्रसङ्ग यति अस्तु।